हेलो,
हेलो,
इमन दाजु बोल्नु भएको गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङबाट।
हजुर हजुर, भन्नुहोस्।
दाजु, म तपाईँलाई दुई तिनवटा प्रश्न राख्न चाहन्छु है।
हजुर, भाइको परिचय?
र म चाहिँ अनामिर हो, डिएसटिभीबाट। अन्त हजुर, त्यो दिन जुन चाहिँ कालिम्पोङमा है मन्दिर खोला भनौँ न, सिङ्जीमा जुन चाहिँ एउटा इन्सिडेन्टै भनौँ है, इन्सिडेन्टै भयो है, र त्यहाँनिर धेरैवटा अब कुराहरू पनि भयो।
ओके ओके, हजुर हजुर, भन्नुहोस्। हजुर हजुर
तपाईँको भर्खर इन्टरभ्यू पनि हेरेको थियौँ हामीले गोर्खा च्यानलमा, र त्यसमा कतिवटा प्रश्न छोडिएको जस्तो पनि लाग्यो है।
हजुर हजुर
र त्यो एउटा प्रश्न चाहिँ म राख्न चाहन्छु कि त्यो दिन रिपोर्टर्सलाई पनि क्यामेरा बन्द गर्नु लगाइयो है, र क्यामेराहरू अब यस्ता उता गरिदिन्छौँ भन्नेहरू कुराहरू पनि सुनियो देखियो।
हजुर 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 हजुर
यसमा चाहिँ तपाईँको प्रतिक्रिया चाहिँ के छ दाजु?
हजुर हजुर। हेर्नुहोस्, लाइक एउटा पार्टिकुलर जस्तै कि मिडियामाथि त्यो किसिमको एउटा वार्ता के भन्छ त्यो किसिमको काम भयो भन्नु मात्रै होइन। त्यही कारण मैले मेरो इन्टरभ्यूमा एन्टायर त्यहाँनिर भएको घटना जुन चाहिँ छ है, त्यहाँनिर आक्रोशित भएर जुन चाहिँ एउटा घटना घटियो, हातापाईसम्म पुग्यो होइन, त्यसको निम्ति मैले अलरेडी खेद जताएको छु र अझै पनि तपाईँहरूको च्यानल मार्फत पनि म खेद जताउन चाहन्छु।
हजुर
आफूले आफूलाई एउटा आजको दिनमा पछुतो लागिरहेछ होइन, त्यस्तो किसिमको अगणतान्त्रिक जुन चाहिँ हातापाईसम्म चाहिँ अब सिचुएसन पुग्नु हुन्थेन र मैले व्यक्तिगत हिसाबले पनि त्यो किसिमले सोचेको थिइनँ होइन। विरोध चाहिँ गर्ने तर ऱ्यान्डमली विरोध गर्ने, किन भन्दाखेरि हामीलाई 2017को आन्दोलनमा भारतीय जनता पार्टीले साथ नदिएर नै हामी विफल भएको हो भन्ने मेरो धारणा छ, मेरो सोचाइ चाहिँ त्यतापट्टि छ, बुझ्नुभयो त। त्यसले गर्दा पनि विरोध गर्छु भनेर सोचेको थिएँ। त्यसले गर्दा पनि म अब गोर्खाल्यान्डलाई लिएर अलिकति कहिले अब सबैजना मान्छे नै सायद अब एग्रेसिभ हुन्छै हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो जुन चाहिँ घटना घट्यो मिडियामाथि है, मिडियालाई त्यो किसिमको हजुर हजुर हजुर
हजुर, किनभने मिडियालाई त अब क्यामेरा बन्द गर्नु लाग्यो। अब हामी त अब डेमोक्रेसीको फोर्थ पिलर पनि हामी त अब गर्नु सक्छौँ नि, तर we were like अब त्यति बेला हामी we were like doing our job होइन, हाम्रो काम गर्नु थियो।
हेर्नुहोस् हेर्नुहोस्, एउटा कुरा चाहिँ त्यहाँबाट के स्पष्ट चाल पाइन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, त्यो यदि प्लान गरेको हो भने सायद हामी मिडिया बोलाउँथ्यौँ होला होइन।
हजुर हजुर
सिधा कुरा, त्यो प्लान गरेर त्यस्तो किसिमको हामीले घटना गर्ने कोसिस गर्नु हो भने मिडिया बोलाएर त्यो गर्ने थिएन होइन।
हजुर
किन मिडिया बोलाएर बादमा चाहिँ बन्द गर भन्ने होइन। त्यसले गर्दाखेरि यहाँबाट एउटा स्पष्ट आम जनतालाई पनि भन्न चाहन्छु कि हाम्रो पार्टीको प्रोग्राम चाहिँ कदापि पनि हेर्नुहोस् अगणतान्त्रिक तरिकाले अथवा त्यो हातापाईसम्म पुग्ने खालको प्रोग्राम चाहिँ थिएन। यहाँबाट स्पष्ट पनि बुझिन्छ। र म व्यक्तिगत हिसाबले मिडियाका जति पनि साथीहरू हुनुहुन्छ है, जति पनि साथीहरू हुनुहुन्छ र उहाँहरूमाथि एउटा आक्रोशित भिडले त्यो किसिमको एउटा व्यवहार गरे अथवा त्यो किसिमको नराम्रो किसिमले भन्ने कोसिस गरे भने त्यो आक्रोशित भिडको तर्फबाट पनि म स्वयं इमान चामलिङ क्षमा माग्न चाहन्छु होइन। त्यसले गर्दाखेरि र आउँदो दिनहरूमा कुनै पनि प्रोग्राम छ भने हामी त्यो किसिमले एउटा आफूले आफूलाई अलिकति परिवर्तन गर्ने कोसिस गर्छौँ। यो 22 तारिकको जुन चाहिँ घटनाले गर्दाखेरि हामी के भन्छ त्योबाट धेरै कुरा सिक लिएर जाने कोसिस गर्छौँ।
हजुर हुन्छ। यति नै प्रश्न राख्नु मन थियो र अरू प्रश्नहरूको उत्तर त तपाईँले दिइसक्नु भएको छ है।
हजुर हजुर हजुर।
thank you दाजु। अरू केही भन्नु छ तपाईँलाई?
विशेष गरेर आम जनतामा यही भन्नु छ कि हेर्नुहोस्, हामीले विरोध गरेको पनि माटो प्रतिको जुन चाहिँ हाम्रो स्नेह छ, माया छ होइन, एउटा इच्छा आकाङ्क्षा छ, त्यही कारणले गर्दा हामी विरोध गरेको होइन। एउटा पार्टिकुलर संसदलाई मात्रै विरोध गरेको होइन। उहाँ चाहिँ संसद हुनुहुन्छ भारतीय जनता पार्टीबाट, अनि उहाँ एउटा दार्जिलिङमा भारतीय जनता पार्टीको एउटा छाप हो। त्यसले गर्दाखेरि चाहिँ भारतीय जनता पार्टीमा यो मेसेज जाओस् कि यहाँनिर के भन्छ जति पनि घटक दलहरू छ उहाँहरूसँग होइन, उहाँहरूले अब कसरी गर्नुहुँदैछ के गर्नुहुँदैछ त्यो हामीलाई थाहा छैन। तर हामी विपक्षमा बसेर हामी चाहन्छौँ कि गोर्खाल्यान्डको लागि यसपालि सांसद बोलिदिएको हुनुपर्छ भन्ने एउटा हाम्रो आक्रोश देखाइएको हो। सायद अब त्यसमा तरिका होइन।
भनेपछि तपाईँहरूको जुन चाहिँ त्यो विरोध थियो त्यो ठिकै थियो, तर त्यसको तरिका चाहिँ ठिक भएन भन्ने तपाईँको सोच।
यस, एक्ज्याक्टली मैले त्यो भनेको मै स्वयं त्यही कारण त्यो घटनाको जिम्मेवारी लिएको छु मैले अर्को इन्टरभ्यूमा पनि है। किन भन्दा नि त्यो म अलिकति आक्रोशित भएर सायद सबैजना पनि अझै आक्रोशित भए होइन। त्यसले गर्दाखेरि आम जनतामा चाहिँ यही भन्न चाहन्छु कि 2017को आन्दोलन बिथोल्नुमा चाहिँ भारतीय जनता पार्टीको पनि ठुलो भूमिका छ। किन भन्दा भारतीय जनता पार्टीले त्यति बेला संसदमा चलिरहेको जुन चाहिँ सेसन थियो, त्यो सेसनमा हाम्रो जति पनि शहीद भए, जतिले तातो गोली खाइरहेको थियो दार्जिलिङमा, आम नागरिक जो निहत्थे नागरिक थियो उनीहरूले गोर्खाल्यान्डको लागि चाहिँ तातो गोली खाइरहेको थियो। तब त्यो एट्रोसिटी हुँदैछ दार्जिलिङमा भनेर धरी पनि बोलिदिएन। त्यही कारण पनि 22 तारिक मेरो आक्रोश त्यसको पनि विरोध हो।
हुन्छ, आउँदो दिनमा
र सम्पूर्ण युवाहरूले, सम्पूर्ण सचेत युवाहरूले, सम्पूर्ण सचेत व्यक्तित्वहरूले यसको कतै न कतै यो विषयमा सोच्नुपर्ने हुन्छ। म चाहिँ यही भन्न चाहन्छु आम नागरिकलाई पनि र सम्पूर्ण हाम्रो जति पनि युवाहरू छ सबैलाई यही भन्न चाहन्छु।
अब अन्तिम प्रश्न, आउँदो दिनमा पहाडको जति पनि मिडियाकर्मी हुनुहुन्छ होइन, उहाँहरूलाई यस्तो प्रकारको व्यवहार चाहिँ गरिन्छ कि गरिँदैन भन्ने तपाईँको के राय छ अब?
हजुर हजुर हजुर। हेर्नुहोस्, यही कारण मैले भनिहालेँ नि, यदि हामीलाई किन मिडियाको अगाडि गिल्टी हुनु छ र गिल्टी जुन चाहिँ प्रोग्राम यदि त्यो किसिमको हो भने त मिडिया बोलाउनै बोलाउँथ्यौँ होला नि, हो कि होइन भन्नुहोस् त? एउटा कुरा त्यो हो नि त। त्यसले गर्दाखेरि मैले क्षमा माग्छु, म क्षमा प्रार्थी छु मिडियाका साथीहरूसँग है। र आइन्दा कुनै पनि यस्तो किसिमको प्रोग्राम्सहरू हुन्छ भने तर अगणतान्त्रिक प्रोग्राम कहिले पनि हामी गर्ने कोसिस गर्दैनौँ र हुँदैन पनि होइन, यो क्लियर कुरा हो। र यस्तो भयो भने यस्तो नभएको होस् भनेर म चाहना राख्छु, त्यति त हो होइन।
हुन्छ,
किनभने अब हेर्नुहोस्, मैले त्यो एउटा त्यो प्लानिङ अनुसारले मिडियालाई त्यो किसिमको गर्ने कोसिस गरेको त होइन, त्यो आक्रोशित भएर मात्रै हो है।
हजुर, हुन्छ, thank you दाजु।
र हवस् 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 हवस्, thank you.
हुन्छ।